नामाङ्कन त भरेर आउनुभयो, के भन्न चाहनुहुन्छ?
नामाङ्कन अब भरियो। प्रथमतः म धन्यवाद दिन चाहन्छु पार्टीको हाम्रो दल प्रमुख एवं माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई, जसले यत्रो दिन पार्टीमा काम गरेको आज एउटा मूल्याङ्कन गरिदिएर पार्टीको टिकट दिनुभयो। यसको निम्ति उहाँलाई म प्रथमतः धन्यवाद दिन चाहन्छु र एउटा जनताको सेवा गर्ने एउटा मौका प्रदान गरिदिनु भयो।
तपाईँहरूको पार्टीले सिर्फ 10वटा मात्रै सिटबाट लड्दैछ, यो चाहिँ कस्तो प्रकारले कसरी मिलाउनुहुन्छ तपाईँहरू यदि जितिहाल्नु भयो भने?
हामीलाई अब 10वटा सिटमा लड्ने अनुमति दिएको छ पार्टीले, हामी 10वटामै लड्छौँ।
यदि 10वटै सपोज जितिहाल्यो भने कस्तो प्रकारले मिलाउनुहुन्छ भन्ने कुरा नि।
यो पछिको कुरा हो।
तपाईँहरू एलायन्स गर्नुहुन्छ?
हजुर,
एलायन्स।
एलायन्स कुनै पार्टी?
हिजो पनि हाम्रो प्रेसिडेन्टले सबै कुरो भनेको छ, मैले एक कुरो बारम्बार दोहोऱ्याइरहनु यो शोभा दिँदैन।
दाजु, यो अधिकांश मानिसहरू जीटीएसित सन्तुष्टि छैन नि, के लाग्छ भनेको छ विकास भएन, के लाग्छ त्यो विषयमा के भन्न चाहनुहुन्छ जीटीए?
सन्तुष्टि छैन भन्न सकिँदैन। सन्तुष्टि नभएको भए यति बिघ्न उम्मेदवारको थाप हुने थिएन। आज जुन प्रकारको उम्मेदवारको ताती छ नि, यसले बताउँछ मान्छे सन्तुष्टि छ कि छैन भनेर।
अरू पार्टीहरू छैन नि।
नत्र भने त नमिनेसन हल त खाली हुनुपर्ने हो नि त।
तपाईँको मूल मुद्दा के रहन्छ? मूल मुद्दा के हो?
हाम्रो मूल मुद्दा छन्,
अलिक उता जानु नि दाजु।
हाम्रो मूल मुद्दा छन् सुशासन। हाम्रो लक्ष्य चाहिँ सुशासन हो अनि धोका होइन विकास।
भनेपछि अहिलेसम्म जति पनि पहाडमा विकास भएको छैन भन्नु खोज्नुहुँदैछ तपाईँको भनाइअनुसार।
मैले भने नि बारम्बार विकास, धोका होइन विकास।
भनेपछि अहिलेसम्म धोकै मात्र भइरहेको थियो पहाडमा,
पहाडमा तपाईँले जसरी बुझ्दा पनि हुन्छ र हाम्रो सुशासन
सुशासन पनि छैन। र हजुर, होइन, तपाईँको भनाइअनुसार अहिलेसम्म कुनै पहाडमा विकास भएको थिएन, सुशासन पनि थिएन भन्नु चाहनुभएको हो कि?
मैले भने हाम्रो लक्ष्य कसैलाई हामी दोषाउने, कसैलाई हामी ब्लेम गेम गर्दैनौँ। हामी के गर्छौँ त्यो मात्रै जनतालाई भन्छौँ र हामी सुशासन हाम्रो लक्ष्य हो अनि धोका होइन विकास।
हुन्छ, thank you.
नामाङ्कन पत्र भरिसकेपछि
ममता ब्यानर्जी जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। पहाडको चर्चित विकासको निम्ति ममता ब्यानर्जीलाई साथ दो, साथ देऊ, साथ देऊ। पहाडको चर्चित विकासको निम्ति तृणमूल कङ्ग्रेसलाई भोट दो, भोट देऊ, भोट देऊ।
नै आज उम्मेदवारहरूले आफ्नो पार्टीको उम्मेदवारहरूले नामाङ्कन पत्र भरे।
तृणमूल कङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
अनि हामी चाहन्छौँ कि पहाडमा सबैको वातावरणमा शान्तिपूर्ण वातावरणमा चुनाव
तृणमूल कङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको सम्पूर्ण बेकारीलाई रोजगार दिनको निम्ति टिएमसीलाई भोट दो, भोट देऊ, भोट देऊ।
तपाईँको चुनावी मुद्दा के रहनेछ?
पहाडमा रिजनल एसएससी लागू गर्न टिएमसीलाई भोट दो, भोट देऊ, भोट देऊ।
यसै त जिटिए एउटा रिजनल अटोनोमी हो त्यसले गर्दाखेरि क्षेत्रीय मुद्दालाई सम्बन्धित विषयहरूलाई मात्रै हामी अनि क्षेत्रीय समस्यालाई मात्रै हामी यसलाई केन्द्रित गरेर हाम्रो यो मेनिफेस्टोमा घोषणापत्रमा हाल्छौँ।
पहाडमा अस्थायी कर्मचारीलाई स्थायीकरण गर्नुको निम्ति ममता ब्यानर्जीलाई साथ दो, साथ देऊ, साथ देऊ। पहाडको अस्थायी कर्मचारीलाई पर्मानेन्ट गर्नुको निम्ति तृणमूल।
हजुर, यो चुनावी मैदानमा जब उत्रिसक्नुभयो है, तर तपाईँ जुन चुनावी मैदानमा जानुभएको छ त्यसमा प्रतिस्पर्धाको रूपमा कसलाई चुन्नुहुन्छ?
होइन, यस्तो हो, सब अब यो एउटा गणतन्त्र, भारत एउटा गणतान्त्रिक देश हो अनि गणतन्त्रको प्रक्रियामा सबैले आफ्नो आम नागरिकले यो चुनाव प्रक्रियामा भाग लिन सक्छन्, स्वागत गर्छौँ। अनि आज जसरी पनि पहाडमा हामीले धेरै समयदेखि देख्न नपाएको गणतन्त्रलाई अहिले देख्न पाइरहेको छौँ, शान्तिपूर्ण वातावरण भइरहेको छ। यो नै एउटा शुभ सङ्केत हो पहाडको लागि। र हामी चाहन्छौँ कि सबैलाई म जति पनि मैदानमा ओर्लेका निर्दलीय उम्मेदवार होस् या अन्य राजनीतिक दलका उम्मेदवार होस्, उहाँहरूलाई पनि शुभेच्छा शुभकामना टक्राउन चाहन्छु।
दाजु, यो पार्टीको क्यान्डिडेट भन्दा यसपालि अलिक धेर मात्रामा निर्दलीय उम्मेदवारहरू धेर देखियो नि, यसमाथि के छ?
यो अघि नै मैले भनिहालेँ, योभन्दा अगाडिको प्रश्नमै, यो चाहिँ एउटा गणतन्त्रको शुभ सङ्केत हो। आज जसले पनि उठ्न सक्छ। पहिला यस्तो खालको प्रक्रिया थियो कि पार्टीको टिकट पाइसकेपछि अरूले उठ्नु नपाउने, उठ्यो भने पनि त्यो दिन बेलुका घरमा ढुङ्गामुढा हुन्थ्यो। तर अहिले त्यो सबै सब छैन। त्यसले गर्दाखेरि यो एउटा पहाडको लागि एकदमै शुभ सङ्केत पनि हो अनि राम्रो पनि हो। आज पहाड राम्रो दिशामा गइरहेको छ, म यही भन्न खोज्छु।
यस अघि पनि तपाईँ त अलरेडी नै चेयरम्यानसिपमा हुनुहुन्थ्यो, तपाईँले योपालि जाँदाखेरि के के नयाँ सोचहरू ल्याउनु?
म हेर्नुहोस्, तपाईँले पदको कुरा नगर्नुहोस्, म अहिले पद कुनै सोचेको पनि छुइनँ। अनि यति हो कि मैले स्थानीय मेरो समष्टिबाट जुन समष्टिबाट म पहिला सभासद भएँ, निर्विरोध भएको थिएँ 2012मा। त्यस पश्चात त्यही समष्टिबाट नै म मेरै समष्टिबाट आज नामाङ्कन पत्र भरिएको। भोलि केवल म जितेर गएर केवल मेरो समष्टिलाई मात्र होइन, सम्पूर्ण पाहाडलाई पनि प्रतिनिधित्व गर्छु।
चुनावी मैदानमा उत्रिसक्नुभयो तपाईँ जित।
सबैलाई नमस्कार, सादर प्रणाम।
अच्छा दाजु, तपाईँ कति नम्बर वार्डबाट हुनुहुन्छ?
म सदर 3 समष्टि र म तृणमूलको एकजना क्यान्डिडेट हुँ।
तपाईँको समष्टिमा के सोचेर चाहिँ तपाईँले उठ्नुभयो? किनभने अहिले त जीटीएको इलेक्सन्सको विरुद्ध पनि चलिरहेको छ है, यो माहौल भइरहेको छ, तपाईँको के ध्येय छ?
अब मेरो समष्टिमा चाहिँ मैले भोग्दै आएको विषयवस्तुहरू धेरै छ हैन, किनभने अब नाली झोडा इत्यादि कुरो त सेकेन्डरी कुरो हो, त्यो सरकारले बनाउनै पर्ने चिजहरू हो। तरै पनि अब यत्रो वर्ष अन्तरालमा चाहिँ विशेष गरेर अहिले म निष्क्रिय बसेको थिएँ, तर अब धेरै मेरो गाउँको भाइहरू र उहाँहरूले सबैले मलाई दाजु एकचोटि उठ्नुपर्छ, तपाईँले विचार गर्नुहोस् भन्दाखेरि मात्र मैले चाहिँ नोमिनेसन फाइल गर्न आज म तपाईँहरूले देख्नुभयो म आइरहेको छु।
आफ्नो जितप्रति कतिको आशावादी हुनुहुन्छ तपाईँ?
अब जित हार हुने यो एउटा प्रतिस्पर्धा भएरै जान्छ, तर पनि मेरो जितप्रति चाहिँ गएको सालमा 2004मा जसरी गोर्खा नेसनल लिबरेसन फ्रन्ट मेरो एउटा उहाँहरूको उम्मेदवारिता दिए वापत चाहिँ मैले मेरो गाउँबाट वार्ड नम्बर 25बाट मैले खुल्ला स्वतन्त्र रूपमा मैले उम्मेदवारिता दिएको थिएँ, मैले सहजै जितेको थिएँ। तर अहिले घडी यहाँको माहौल के छ कसो छ यो विषयवस्तुलाई लिएर म धेर थोर बोल्न चाहदिनँ, तर विजय चाहिँ निश्चित देख्दैछु।
हस्, thank you. नमस्ते, म देवेन राई, सिङताम चियाबारीबाट हिल समष्टि वानबाट हिल तृणमूल कङ्ग्रेसबाट टिकट पाएर यस जीटीए इलेक्सनमा उम्मेदवारी दिइरहेको छु। र सम्पूर्ण म जनताहरूलाई अनि हाम्रो सम्पूर्ण समष्टि वान सबैलाई म बिन्ती गर्दछु ताकि तपाईँहरूले मलाई भोट दिएर घाँसफुलको चिन्हमा भोट दिएर तपाईँले विजय गराइदिनुहुन्छ भनेर।
आफ्नो समष्टिमा तपाईँले के सोच्नु भएको छ सर्वप्रथम काम?
सदर वानमा म विशेष गरेर ठुलो कुराहरू, भाषण, ठुलो ठुलो राजनीतिक कुराहरू गरेर म गर्न चाहदिनँ। साधारण कुरा हो, बुनियादी कुरा गर्न चाहन्छु। बुनियादी खाँचो हाम्रो के छ, साधारण साधारण कुराहरू, तलको कुराहरू, माथिको कुराहरू गरेर मानिसहरूले भाषण मात्रै दिएर केही गर्नु सकेन र गरेनन् पनि। साधारण कुराहरूलाई जनताको समस्या, सानो सानो समस्याहरूलाई नै अगाडि लिएर अगाडि बढ्नेछु ताकि त्यस समस्या चाहिँ समाधान गर्न सकौँ। ठुलो ठुलो कुरा गरेर म भाषण दिएर चाहिँ म भन्न चाहदिनँ र हातले काम गरेर अनि कर्म गरेर देखाएर चाहिँ म तपाईँहरूलाई देखाउनेछु भन्ने।
तपाईँको एगेन्स्टमा तपाईँको साइडबाट को उठेको छ अर्को तपाईँहरूको जग्गाबाट?
अहिले तपाईँको कन्फर्म भन्नु सकिँदैन। अहिले 5-6जना जति चाहिँ निर्दलीय उम्मेदवारहरूले नामाङ्कन दिइसकेको छ।
पाँचजना जति भएको छ निर्दलीय।
कतिजना दिनु पनि सक्छ होला, त्यो चाहिँ थाहा भएन।
तपाईँहरूले सामाजिक कार्यहरू थुप्रो गर्दै आउनुभएको छ है, के र कतिको चाहिँ यसले प्रभाव पार्छ त्यो विषयमा अलिकति।
विशेष गरी अब हामीले सिङताम क्षेत्रमा, सिङताम मेरो छिमेकी गाउँ हो, अनि म फादर सोलोमन, तपाईँहरू सबैजनालाई नमस्ते। सबैजनाले मलाई चिन्नुहुन्छ, ओरेन्ज भ्याली मेरो गाउँ हो। अनि सदर वानबाट चाहिँ।